सबैजनालाई नमस्ते। हेर्नु त यहाँ कस्तो हिउँ परिरहेको यो ठाउँमा, एकदमै चिसो छ। त्यो पारी पारी पुरा हिउँ परिरहेको, एकदमै चिसो छ यहाँ। यस्तो घाम आउँदा पनि एकदमै चिसो छ यो ठाउँमा।
बाँच्नु न फेरि।
तिजो खान आएछौँ। कहाँ हो तिजो खान ठाउँ?
ऊ त्यहाँ तल्लो आगो लगाएको ठाउँ।
ए त्यो आगोला ठाउँ।
बडा पनि माथि हो।
ए कहाँ यो घरभन्दा तल?
त्यहाँ हो क्या? आउनु पहिला।
हामी चाहिँ तिजो खानलाई बहिनीले लग्दै। यो ठाउँ चाहिँ कस्तो भिरालो डर लाग्दो भिड छ यता माथि। होला आउने बेला त उकालोमा गाह्रो होला है नानी, जाने बेला त मजा आउला हिँड्दाखेरि।
के हो?
अरे तिजो पाएनछन् भने त तिजो गरेरमा आइपुग्यौँ। ए यहाँ तिजो खाने मान्छे त टन्नै रहेछ न। तिजो पाकेको छ कि नै?
पुरै पाइरहेको छ, हामीले कहीँ झर्नु सक्दैन।
रुखो चढ्न सकेनौ?
अरू काठमा अलिक मजाले लाउनु न पाइतिले। किन लाउनु?
पारले त
त्यहाँ खसेर त्यसरी बोल्दै एकछिन।
ठुलै रुख रहेछ त हो जानु त सक्दिनँ क्या नानी, आइज त म जान्छु।
तपाईँ आउनु न त, म यता बस्छु।
ल म आउँछु। रुखो त चर्रे एउटा तिजो पाकेको रहेनछ। यत्रो रुख भएन के काम, पुरै सबै काँचो न काँचो रहेछ, राम्रोसँग पाकेकै रहन्छ। त्यत्तिकै रुखो चढेर दुःख पाइयो। फल त एकदम कति धेरै छ, तर
कहाँको काट्ने हुन्छ? कहाँ छ
ती टाढा आएर दुःख पायो। हामी तिजो खान त गयौँ, एउटा पनि पाकेको रहन्छ, त्यत्तिकै फर्क्यौँ तलबाट। लास्ट थकाइ लाग्यो। आफ्नै गाउँमा ठिक छ अरे। यो बरु तिजो नखाएर बरु यहीँ बस्नु ठिक छ। त्यत्रो उकालोमा हिँडेर गएर तिजो पाकेका छन् भनी यो बहिनी। साथीहरू कापल चाहिँ भर्खर यहाँ पाक्ने सुरु भन्दा पनि अझ राम्रोसँग छिप्पेको पनि छैन। यो कापललाई चाहिँ म पछि आएर खान्छु पाक्यो भने। यो कापल चाहिँ भिडियो हेर्ने जतिले यो कापललाई कसै पनि नछुनु र नटिप्नु।
नजन बेटरी हेर्नु।
भर्खर कुन लाग्यो छ त मन लाग्छ नि
बेटरी हेर्नु गएर यो कुकुर पनि कस्तो पुरानो
गाल गर्दा भन्ने
भाँचीको।
ठुलो छ त।
हेर्ने बेटीले हेर्ने भनिरहेको छ, यस्तै गर्छ यस्तै गर्छ।
ल्याले बेटरी।
अरे तपाईँ पनि गर्नु ल, कसरी हेर्छ हेर्नु त राम्रो। हारी पहिले फेरि पुरै त्यहाँ सोलरको बत्ती लामो होला, त्यही हेरिरहनु भएको छ।
यस तरुलै सेतो तरुल हो क्या।
यस्तो त आउने त काम नयाँ पुरानो लागेर कहाँ होला।
त बेटरी हेर्नु पाइँदैन।
यो अङ्कलले विदेशबाट ल्यायो ब्याट्री किनेर पुरा पागल बनाए।
मैले ल्याएको यो
कत्रो सारा खै म गएर हेर्छु ल्या त ब्याट्रीले,
बेटरी ल्याले हेर,
ब्याट्री दिएल त।
अहिले बेटीले खच्चा पारेर म नाच्नु मान्छ यिनी बाउसोरलाई त्यस्तै हाल्छ।
भित्र पनि छ क्या यो। काहीँ
अङ्कल तपाईँले खन्नु क्या ब्याट्री दिएन
त ब्याट्री दिएको छैन अनि ए तर तर
दिल क्या लिनु अङ्कल।
दोकानमा जाने म त आज मारेँ म त खाने घरे बस्ने घरे बनाउ।
ब्याट्री हेरौँ त कस्तो।
रन्डे नाक्सै त होला, रन्डे नाक्सै हो क्या त्यो रन्डे,
नै गएको माथि नै यहाँ तर ठुलो छ क्या,
त्यो नाक्सै त होला।
नाक्चो होला त क्या, नाक्चो तरुल रहेछ, तरुल आयो, तरुल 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 आयो। यहाँ ठुलो रहेछ नि। हामी चाहिँ यति तरुल खन्यौँ, खै अलि राम्रोसँग फिट्न न भयो, अलि यस्तो गर्न। सबभन्दा ठुलो चाहिँ यही छ तरुल। हेर दुःख गरम।
भन्न त सजिलो छ तर गाह्रो हुन्छ पानी बोक्न। राति 4 बजे उठिन पानी बोक्न जानुपर्छ। मलाई बोकाइदिनु। तरुल आयो, तरुल
यहीँ गराउने यहीँ।
यहीँ पखाल्ने हो। यो अन्टीको घरबाट आफ्नो घर जाँदैछु यो ठाउँदेखि। अनि स्कुल जाने बहिनीहरू पनि रहेछन्। अनि यिनीहरू चाहिँ मलाई लालीगुराँस टिपिदिन्छु भनेर बसाएर राखन्। अनि त्यहाँबाट हिँडेर चाहिँ गाडी आउने ठाउँ यहाँ रोड
पछाडि बस्ने भयो त।
यहाँ त ठाउँै छैन।
हुँदैन।
ड्राइभर दाइ त चालै गर्नु न त, मिलाउनु न।
ड्राइभर बाहिर झुल्यो, म चलाउँछु बरु।
गाह्रो छ, गाह्रो छ कसो। आर्दा बुढी निस्किन लाग्यो। बाई बाई कापलपानी। कस्तो राम्रो देखिँदो रहेछ तल।
सोल्टिना अलि माथि सर्नु त यता अप्ठ्यारो भयो।
फाइनल्ली म घर आइपुगेँ। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद आजको मेरो भिडियो हेरिदिएको।